शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले 5 महिनाभित्र अनिवार्य शिक्षा ऐन ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्री पोखरेलले आफ्ना छोराछोरीलाई विद्यालय नपठाउनेहरूमाथि कारवाही गर्न अनिवार्य शिक्षा ऐन ल्याउन लागि स्पष्ट पारेका छन्। सरकारले यस वर्ष बाहिर रहेका सबै बालबालिकाहरूलाई विद्यालयमा ल्याउने योजनाका साथ विद्यालय भर्ना अभियान सुरु गरेको छ। मन्त्री पोखरेलले विद्यालय भर्ना गराउने सरकारको अभियानमा साथ दिन सबैलाई आग्रह गरे। काठमाडौँको सिनामङ्गलस्थित गुहेश्वरी माध्यमिक विद्यालयले सोमबार आयोजना गरेको बृहत शैक्षिक जागरण अभियानलाई सम्बोधन गर्दै उनले स्वैच्छिक अभिभावकत्व ग्रहण गर्दै थप एकजना विद्यार्थीलाई पनि भर्ना गर्न सहयोग गर्न पुनः आह्वान गरे।
तपाईँका एउटा दुईटा जति बच्चा छन् त्यो एउटा थप बच्चाको जिम्मा लिइदिनुहोस्। अहिले त्यो लिँदाखेरि वर्षमा दुई जोर कपडा, अलिकति दिवा खाजा र अनि स्टेसनरीमा अहिले सपोर्ट गरिदिनुहोस्। यो पत्र पत्रिकालाई धन्यवाद दिनुपर्छ, धेरैले सम्पादकीय लेख्नुभयो विद्यार्थी भर्ना गरेर मात्रै हुन्छ भनेर। मैले के भने अहिले भर्नामा ल्याइदिनुहोस्, म 5 महिनाभित्र अनिवार्य शिक्षा ऐन ल्याइसक्छु। आफ्ना बच्चाहरू स्कुलमा नल्याउने अभिभावक पनि कारबाहीको प्रक्रियामा जान्छन्।
मन्त्री पोखरेलले बालबालिकाहरूलाई विद्यालय पठाए नपठाएको अनुगमन गर्ने कामको जिम्मेवारी स्थानीय तहलाई दिने गरी संसदमा छलफल गर्ने योजना पनि अघि सारे। सरकारले आर्थिक, भौगोलिक विकटता र संस्कृतिका कारण अझै पनि बालबालिकाहरू विद्यालय जाने उमेरमा श्रमिकको रूपमा काम गर्न बाध्य भएको निष्कर्ष निकाल्दै उनीहरूलाई पनि विद्यालयमा भर्ना गर्न राष्ट्रिय अभियान नै सञ्चालन गरेको हो।
तपाईँ देख्नुहुन्छ माइक्रोबसमा अथवा कुनै मा काम गरिरहेका, भट्टामा काम गरिरहेका साना साना बच्चाहरू देख्नुहुन्छ। स्कुल उमेरका बच्चाहरू चाहिँ स्कुलमा आइराखेका छैनन्। स्कुलमा नआएका तीनवटा कारण छन्। एउटा आर्थिक कारणले नआएको छ, दोस्रो चाहिँ विकटताको कारणले नआएको छ, तेस्रो चाहिँ सांस्कृतिक कारणले नआएको छ। विद्यार्थीहरूलाई ल्याउँछौँ र वास्तविक प्रजातन्त्रको, वास्तविक लोकतन्त्रको, वास्तविक गणतन्त्रको अनुभूति दिलाउने गरी जान्छौँ। यो वर्ष भर्ना गरिदिनुहोस्, अर्को वर्षसम्म टिकाउको व्यवस्था हुन्छ।